नमस्कार, यदि तपाईले एमएस वर्डमा पासपोर्ट साइजको फोटो तयार गर्ने तरिका जान्न चाहनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै ठुलो सहयोग पुर्याउनेछ। यसमा मैले सबै कुरा एक एक गरेर बताउने छु, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। एमएस वर्डमा पासपोर्ट साइज फोटो बनाउनको लागि एकदमै सजिलो रहेको छ। सबैभन्दा पहिला तपाईले एमएस वर्डमा पेज सेटअप गर्नुपर्ने हुन्छ। तपाई चाहिँ यहाँनिर लेआउट ट्याबमा जानुहोला, यहाँनिर साइज लेखेको छ, साइजमा तपाई जानुहोला। यहाँनिर चाहिँ धेरै प्रकारका साइजहरू दिएको हुन्छ, त्यो मध्ये हामीलाई चाहिँ 4:6 को साइज चाहिएको छ, त्यो यहाँनिर छैन। त्यो कारणले गर्दा यहाँनिर मोर पेपर साइज लेखेको जुन छ यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँनिर जुन रहेको छ यहाँनिर हामीले 4:6 को लिनेछौँ, त्यो भएर यहाँनिर तपाईले 6 लेखिदिनु होला र यहाँनिर तपाईले तलपट्टि चाहिँ 4 लेखिदिनु होला र यसलाई चाहिँ तपाईले ओके गर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ एउटा 4:6 को एउटा पेपर चाहिँ यहाँनिर आइरहेको छ। अब यहाँनिर तपाईले त्यो जुन फोटोबाट तपाईले पासपोर्ट साइज फोटो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर इन्सर्ट नाम गरेको एउटा ट्याब छ, यसमा तपाई जानुहोला। यहाँनिर पिक्चर लेखेको छ, यसमा तपाईले क्लिक गर्नुहोला र तपाईले कहाँनिर त्यो फोटो राख्नुभएको छ त्यो ठाउँमा तपाई जानुहोला, त्यसलाई क्लिक गरेर तपाईले यहाँबाट चाहिँ त्यो फोटोलाई इन्सर्ट गर्नुहोला। अब इन्सर्ट गरिसकेपछि यहाँनिर तपाईले सुरुमा एउटा काम गर्नुपर्ने हुन्छ। यहाँनिर र्याप टेक्स्ट लेखेको छ यो फर्म्याट ट्याबभित्र, यहाँनिर र्याप टेक्स्ट यसमा जानुहोला र यहाँनिर तपाईले इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु होला। यो गर्नुभयो भने के हुन्छ भन्दा चाहिँ यताउता सार्न चाहिँ मिल्छ। अब तपाईले यहाँनिर लेटेस्ट भर्सनको एमएस वर्ड चलाउनुहुन्छ भने यो जुन ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्ड चाहिँ तपाईले यही एमएस वर्डबाट रिमुभ गर्न सक्नुहुनेछ। तर 2007 कोमा चाहिँ यो अप्सन उपलब्ध छैन। 2007 कोमा चाहिँ त्योदेखि माथिका भर्सनहरूमा चाहिँ तपाईले यो पाउन सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड। यदि तपाईले 2007 को एमएस वर्ड चलाउनुहुन्छ भने चाहिँ तपाईले यहाँनिर गुगलमा जानुहोला र तपाईले remove.bg मा गएर आफ्नो ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। remove.bg यो वेबसाइटमा आएर फोटो अपलोड गरेर तपाईले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। त्यही रिमुभ गरेको फोटोलाई पनि तपाईले यहाँनिर इन्सर्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यस्तो खालको फोटो यहाँनिर लिएको छु। यो फोटोको ब्याकग्राउन्ड चाहिँ एकै कलरको रहेको छ, त्यो कारणले गर्दा यसलाई रिमुभ गर्न यहाँबाट पनि सजिलो हुन्छ। त्यो कारणले गर्दा अब तपाईँ जब फोटोमा क्लिक गर्नुहुन्छ, फोटोमा क्लिक गर्दा बित्तिकै यहाँनिर फर्म्याट नामको एउटा ट्याब आउँछ। यहाँनिर तपाईँ रिमुभ ब्याकग्राउन्डमा जानुहोला र यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दा बित्तिकै यो यहाँनिर एक प्रकारको कलरले यहाँनिर चाहिँ रङ्गाइदिएको छ। यहाँनिर जुन रहेको छ यो बिन्दु, यो बिन्दुमा समातेर तपाईँले यो बक्सलाई चाहिँ अलिकति बढाइदिनु होला। यो बक्सलाई चाहिँ तपाईँले यसरी बढाइदिनु होला। बढाइदिइसकेपछि देख्न सक्नुहुन्छ लगभग सबै कुराहरू चाहिँ यसले यहाँनिर रिमुभ गर्ने पर्ने कुराहरूलाई चाहिँ यहाँनिर कलर गरिदिएको छ। अब यहाँनिर रिमुभ नगर्न पर्ने कुराहरूलाई पनि यहाँनिर कलर गरेको छ। कलर गरेका भाग जति पनि छ त्यो चाहिँ रिमुभ हुनेछ। यहाँनिर हातलाई पनि कलर गरेको छ, यसको मतलब चाहिँ हात पनि यहाँनिर रिमुभ हुन्छ, तर हामीलाई हात चाहिँ रिमुभ गराउनु पर्ने छैन। त्यो कारणले गर्दा यहाँनिर मार्क एरियाज टु किप भन्ने जुन अप्सन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला र जुन अप्सन तपाईँले जुन चाहिँ एरिया तपाईँले रिमुभ नगराउनु पर्ने छ त्यसलाई चाहिँ तपाईँले यसरी मार्क गर्नुहोला। यो मार्क गरेपछि हात पनि यसरी चाहिँ यहाँनिर देखिसकेको छ। अब यो सबै तरिकाले सही छ भनेपछि तपाईँले यहाँनिर किप चेन्जमा क्लिक गरिदिनुहोस्। यहाँबाट के छ यो तपाईँको ब्याकग्राउन्ड चाहिँ यहाँबाट गायब भइसकेको छ। अब दोस्रो कुरा चाहिँ तपाईँले यहाँबाट क्रप गर्नुपर्ने हुन्छ। क्रप गर्नको लागि यही फर्म्याट ट्याबको यतापट्टि आउनुभयो भने यहाँनिर क्रप नामको एउटा अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर चारैतिर चाहिँ यस्तो खालको ह्यान्डल चाहिँ यहाँनिर आएको छ। तपाईँले यसैमा समातेर चाहिँ कति क्रप गर्न चाहनुहुन्छ त्यही क्रप गर्न चाहने भागलाई चाहिँ तपाईँले यसरी यहाँबाट देख्न सक्नुहुन्छ। सबैतिर चाहिँ यस्तो खालको अप्सन रहेको छ। यो अप्सनलाई प्रयोग गरेर तपाईँले जति क्रप गर्न चाहनुहुन्छ त्यति क्रप गर्ने भागलाई चाहिँ तपाईँले यसरी यहाँबाट यसरी सेलेक्ट गर्नुहोला। म यहाँनिर सही तरिकाले यसलाई सेलेक्ट गरेको छु। यो सेलेक्ट गरेको सही भयो भने तपाईँले यहाँबाट क्रपमा क्लिक गरिदिनुहोस्। यहाँनिर यो फोटो चाहिँ के भएको छ, क्रप भइसकेको छ। अब क्रप भइसकेपछि लगभग हाम्रो चाहिँ काम लगभग लगभग भइसकेको छ। तर एउटा काम यहाँनिर यो जुन साइज छ, साइज चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। तपाईँ यही फोटोमा क्लिक गर्नुभयो भने यहाँनिर फर्म्याट ट्याब आउँछ, यतापट्टि यहाँनिर साइज दिने ठाउँ पनि आउँछ। अब यो जुन पासपोर्ट साइज फोटोको साइज हुन्छ यो साइज चाहिँ यहाँनिर 35-45 mm को हुन्छ, देख्न सक्नुहुन्छ यस्तो टाइपको हुन्छ। त्यो कारणले गर्दा हामीले यसको साइज यहाँनिर राख्दाखेरि यहाँनिर हाइट जुन छ हाइटमा चाहिँ यहाँनिर 45 एमएम पनि यहीँनिर लेखिदिनु होला, 45 mm। अब तल जुन छ यसको तल चाहिँ हामीले 35 राख्नेछौँ, यहाँनिर 35, यहाँबाट तपाईँले एमएम राखिदिनु होला र तपाईँले इन्टर गर्नुहोस्। यहाँनिर 35 45 लगभग लगभग पासपोर्ट साइज फोटोको जुन साइज छ त्यो साइजमा चाहिँ यो फोटो यहाँनिर तयार भइसकेको छ। अब यहाँनिर हामीलाई ब्याकग्राउन्ड चाहिँ अर्को खालको राख्नुपर्ने छ, त्यो कारणले गर्दा तपाईँ इन्सर्टमा जानुहोला, यहाँनिर सेप्समा तपाईँले क्लिक गर्नुहोला, यहाँनिर रेक्ट्याङ्गल जुन सेप छ यसलाई तपाईँले लिएर आउनुहोला र यही जुन फोटो छ यही फोटोको माथिपट्टि तपाईँले यसरी चाहिँ यहाँनिर ड्र गर्नुहोला, फोटोको भित्रपट्टि पर्ने गरेर एकदम यही तरिकाले चाहिँ यहाँ मार्क गर्नुहोला, यसरी ड्र गर्नुहोला फोटोभित्रै पर्ने तरिकाले। र तपाईँ यहाँनिर फर्म्याट ट्याब आइसकेको छ। अब सेप फिल जुन लेखेको छ सेप फिलमा तपाईँ जानुहोला। सेप फिलमा गएर तपाईँले कुनै एउटा यहाँनिर ब्याकग्राउन्ड जस्तो राख्न चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला। र सेप आउटलाइन जुन छ अहिले पछि राख्नेछ हामीले आउटलाइन चाहिँ, यसलाई नो आउटलाइन गरिदिनुहोस् अहिले। र यो गरिसकेपछि अब तपाईँले यहाँनिर रो अफ टेक्स्ट जुन छ इन फ्रन्ट अफ टेक्स्ट यो ठिक छ। अब तपाईँले यहाँनिर सेन्ड टु ब्याक गरिदिनु पर्ने हुन्छ, पछाडिपट्टि चाहिँ यहाँनिर फोटो रहेको छ, त्यो भएर चाहिँ यहाँनिर तपाईँ सेन्ड ब्याकवर्डमा तपाईँ जानुहोला, सेन्ड टु ब्याक यसलाई गरिदिनु भयो भने फोटोको पछाडिपट्टि चाहिँ यो जुन गएको छ यो ब्याकग्राउन्ड गइसकेपछि फोटो चाहिँ सही तरिकाले यहाँनिर बसेको छ। ब्याकग्राउन्ड चाहिँ फोटोको एकदमै सही तरिकाले आइसकेको छ। अब हामीले यो दुईटालाई चाहिँ यहाँनिर एउटा सेप छ एउटा फोटो छ, यो दुईटालाई हामीले चाहिँ एउटै गराउनु पर्ने छ। तपाईँ होम ट्याबमा जानुहोला, यहाँनिर तपाईँ सेलेक्टमा जानुहोला, सेलेक्टमा गएर सेलेक्ट अब्जेक्टमा तपाईँले क्लिक गर्नुहोला र तपाईँले यहाँबाट यसरी कर्सरलाई यसरी ड्र्याग गरेर यो सेलेक्ट गर्नुहोला। दुईवटै सेप र फोटो दुईवटै यहाँनिर सेलेक्ट भइसकेको छ। अब तपाईँ यहाँनिर फर्म्याटमा जानुहोला, यहाँनिर ग्रुप लेखेको छ, ग्रुपमा तपाईँ जानुहोस्, यहाँबाट तपाईँले ग्रुप गरिदिनु होला। ग्रुप गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो फोटो र सेप जुन छ यो चाहिँ ब्याकग्राउन्ड र फोटो चाहिँ सही तरिकाले यहाँनिर ग्रुप भइसकेको छ। अब तपाईँले यहाँनिर लिएर जानुहोस्, यहाँनिर लिएर गएर राख्नुहोस् र राखिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर तपाईँले यदि बोर्डर दिन चाहनुहुन्छ भने तपाईँ यहाँनिर फर्म्याटमा जानुहोस् अथवा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पिक्चर बोर्डर जुन लेखेको छ यसमा तपाईँ जानुहोस्। यहाँबाट तपाईँले जुन मोटाइ छ बोर्डरको मोटाइ चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ कालो खालको अथवा कस्तो खालको बोर्डर दिन चाहनुहुन्छ त्यो बोर्डर चाहिँ तपाईँले यहाँबाट दिन सक्नुहुनेछ। बोर्डरको मोटाइ कत्रो राख्न चाहनुहुन्छ त्यो पनि तपाईँले यहीँबाट चुज गर्न सक्नुहुनेछ। अर्को यहाँनिर फर्म्याट भन्ने अर्को पनि रहेको छ, यसमा गएर यहाँबाट पनि तपाईँले चुज गर्न चाहिँ सक्नुहुनेछ। फोटोको लागि आवश्यक पर्ने सबै कुराहरू हामीले यहाँनिर मिलाइसकेका छौँ। अब यसलाई चाहिँ हामीले कपी गरेर सही तरिकाले चाहिँ यहाँनिर जुन पेज छ पेजमा सेट गर्नुपर्ने हुन्छ। पेजमा सेट गर्नको लागि तपाईँले चाहिँ यहाँनिर के गर्नुहोला, control plus shift दबाइराख्नुहोला, कन्ट्रोल प्लस सिफ्ट दबाइराख्नुहोला। यही फोटोभित्र कर्सर राखेर यही फोटोभित्र तपाईँले क्लिक गर्नुहोला, कन्ट्रोल र सिफ्ट दबाइराख्नुहोला र तपाईँले यसरी यतातिर ड्र्याग गरिदिनु होला र फेरि कन्ट्रोल र सिफ्ट दबाइराख्नुहोस्, यतातिर चाहिँ ड्र्याग गरिदिनुहोस्। त्यसो गर्दाखेरि यो सही तरिकाले चाहिँ यसरी ड्र्याग हुन्छ। कन्ट्रोल र सिफ्ट दबाइराख्नुहोस्, यतातिर चाहिँ तपाईँले ड्र्याग गर्नुहोस्। अब थोरै यतापट्टि गएको छ, यसको लागि चाहिँ तपाईँले यी सबैलाई चाहिँ सेलेक्ट गर्नुहोस्। यो सबैलाई तपाईँले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर तपाईँले चाहिँ अब जुन किबोर्डको एरो की छ, एरो की मार्फत तपाईँले यसरी चाहिँ सही तरिकाले पेजमा सही तरिकाले फिट हुने तरिकाले तलमाथि जता पनि तपाईँले सार्न सक्नुहुनेछ। यो तरिकाले फिट हुने तरिकाले तपाईँले एरो कीको मद्दतले चाहिँ गर्न सक्नुहुनेछ। अब फेरि तपाईँले यो चारवटैलाई सेलेक्ट गरिसकेपछि तपाईँले फेरि यसैलाई कन्ट्रोल प्लस सिफ्ट दबाउनुहोस्। कन्ट्रोल र सिफ्ट दबाएर अब तलपट्टि ठ्याक्कै तपाईँले यसरी चाहिँ यहाँनिर तलपट्टि पनि ल्याइदिनुहोस् र यसरी यहाँनिर छोडिदिनुहोस्। छोडिदिइसकेपछि अब देख्न सक्नुहुनेछ यो यहाँनिर 8वटा फोटो चाहिँ यहाँनिर तयार भइसकेको छ। अब यो सबै कुरा तयार भइसकेपछि तपाईँको जुन फोटो पेपर हुन्छ 4x6 को, त्यो फोटो पेपरमा चाहिँ तपाईँले यसलाई चाहिँ कलर प्रिन्ट गराउन सक्नुहुनेछ। अरू पेज जसरी प्रिन्ट गर्नुहुन्छ त्यही तरिकाले यसलाई प्रिन्ट गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। एमएस वर्ड सम्बन्धित, एमएस एक्सेलसँग सम्बन्धित, पावर पोइन्टसँग सम्बन्धित अथवा स्कुल रिलेटेड कुनै पनि भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।